होइन साथी, यो त अपच भएर पचाउन पो लिएको जस्तो छ त।
यसरी चाहिँ हामीलाई मिक्स गर्छ।
जल्दी खाना दो, बहुत भोक लाग रहा है। चिकन दे दो।
छिटो खाऊ न, कोक्से लायो दाजु।
चाहिँ हल्का चलाउँछौँ हामी यसरी।
ओहो गाइज, लाइक सब्सक्राइब प्लिज।
काटेर किचनमा हाल्नु पर्नेछ।
हेलो, नमस्ते सबैजनालाई। फेरि पनि उपस्थित भइसकेको छु एउटा अर्को भ्लग लिएर। सो आज म हजुरहरूलाई देखाउँछु एउटा नयाँ चिकनको रेसिपी। र युएईमा चाहिँ अब हामीले ब्याचलर्सहरूले कसरी खाना पकाउँछौँ, कसरी बस्छौँ र कस्तो तरिकाको खाना पाक्छ, त्यो चाहिँ आज हामी तपाईँलाई फुल भिडियो देखाउँछौँ, हेर्नु होला है त। र विनोद दाई, ल हाम्रो विनोद दाई चाहिँ यहाँ हुनुहुन्छ, कटिङ गर्दै हुनुहुन्छ विनोद दाईले प्याज।
अब यो चाहिँ प्याज हो, यसलाई चाहिँ यसरी काटिन्छ।
हजुर।
चट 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 काटेर किचनमा हाल्नु पर्नेछ। आज चाहिँ एकदम स्पेसल चिकन बन्दैछ। र गाइज, सब तपाईँहरूलाई पनि सबैलाई हामी चिकन बोलाएर पकाएर खान बोलाउँछौँ। खाना आउनु होला सबैजना। हेर्न सक्नुहुन्छ एक्लै हुँदा कसरी खाना बनाइन्छ भनेर सिक्न पनि सक्नुहुन्छ। अब यसलाई ट्याक्कै यता राख्छौँ। अब चाहिँ पालो खुर्सानीको।
अब खुर्सानी काट्न आँटेको छौँ। दाइ, लामो लामो काट्नुपर्छ खुर्सानी।
चिकनमा चाहिँ ट्याक्क लामो लामो काट्दाखेरि राम्रो हुन्छ।
यो चाहिँ हाम्रो किचन हो होइन, यहाँ चाहिँ अब दाल पाक्दैछ। सो दाल पाकिसके पछाडि, दाइले कटिङ गरिसके पछाडि चाहिँ हामी बसाउँछौँ चिकन। यो चाहिँ आज हामीले सबै सपिङ गरेको, अघि भर्खर गऱ्यौँ मदिनामा सपिङ। अब यहाँ चाहिँ हाम्रो खुर्सानी पनि दाइले धेरै नै काटिसक्नु भयो। यो सबै खुर्सानी आज स्पाइसी बन्ने हो दाइ?
स्पाइसी हल्का।
हल्का त खानै पऱ्यो नि त होइन?
यो चाहिँ गाइज यसरी निकालेर फाल्नुपर्छ।
दाललाई रुँदै हुन्छ कि क्या हो? कसको यादमा हो दाजु?
प्याजको यादमा।
ए।
भुला दिया यार ये साला।
दाइ, यस्तो खतरा कटिङ चाहिँ कहाँ सिक्नु भयो दाइ?
यहीँ आएर सिकेको।
हो?
गर्दा गर्दा।
ए। कति भयो त आउनुभएको युएई?
भयो भाइ, एक वर्ष।
कस्तो रह्यो त तपाईँको अनुभव यहाँ?
एकदम राम्रो, सबैजना केटाकेटाहरू चिलमा बसिन्छ है। दामी छ, एकदम राम्रो छ अहिलेसम्म। केटाहरू, मेरो केटाहरू आउनै बाँकी छ अझै।
ल।
सबै कोही नुहाइधुवाइ गर्दैछ, कोही रुम सफा गर्दैछ।
हेर त को को के गर्दैछ, म तपाईँहरूलाई देखाउँछु। ए ल, चट्टसँगले ओछ्यान मिलाइसक्नु भएको छ। ल हेर ल, हाम्रो यो रुममा चाहिँ हाम्रो हो। ए पारस भाइ भर्खर नुहाएर आइसकेको छ। हनु दाइ यहाँ माथि हुनुहुन्छ। ल अब जाउँ किचनतिर जाउँ ल।
ल गाइज।
जाउँ गाइज। अब सबैजना चाहिँ अब हामी किचनमा आउँछौँ। यहाँ आउँदै हुन्छ पूर्ण दाइ। अब पारस भाइ पनि यहाँ आइसकेको छ, ऊ चाहिँ छिलाइ मास्टर हो। अब गाइज, यहाँ चाहिँ पारसले चाहिँ अब आफ्नो कटिङ स्किल देखाउँदैछ।
अब चाहिँ यहाँ हामी मासुमा के के हाल्छौँ त्यो खोज्दैछौँ। यहाँ भाइले खोज्दैछ अब के के हाल्न सकिन्छ। के हेर्दैछ भाइ?
ल गाइस, यहाँ त अदुवा छैन।
अदुवा हेरेको?
फाइनली गाइस,
भेट्यो अदुवा? ल अदुवा आइसक्यो, अदुवा काट्छ भाइले। काट भाइ काट।
अदुवा लसुन भइसकेपछि चाहिँ यसमा एकदम दामी पेस्ट बनाइन्छ लसुनको।
र यहाँ विनोद दाइले अघि तयारी गरेर राखिसक्नु भएको छ है।
अदुवा लसुनको चाहिँ चिकनको लागि पेस्ट बन्दैछ। पेस्ट चाहिँ एकदम दामी बनाउँछ भाइले, जहिले पनि यो भाइले बनाउने पेस्ट चाहिँ बबालै बनाउँछ।
काट। ल गाइस, हाम्रो फ्ल्याट ओनर पनि आइसक्नु भएको छ भ्लगमा। ए गुड, कैसे आप?
Good, good, good.
आज क्या खाएंगे हम? चिकन खाएंगे?
Chicken, chicken.
हाँ, चिकन पकेगा। सो अब यहाँ हामीहरू चाहिँ सबैजना मिलेर बस्छौँ। सो उहाँ चाहिँ एकदम राम्रो ओनर हुनुहुन्छ।
Very good.
Very very good owner.
दो चार पिस सुकमेल है, सुकमेल। एक दो पिस सुकमेल है।
र फाइनली गाइज हाम्रो अदुवा लसुनको पेस्ट चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामी चिकन बनाउनतिर जान्छौँ है त। चाहिँ हामी कराई धुनुबाट स्टार्ट गर्छौँ। हाइजिन एकदमै इम्पोर्टेन्ट छ। सो कराईलाई चाहिँ हामी मजाले धुन्छौँ। यसलाई चाहिँ हामीले बिहानै माइसकेको थियौँ र अहिले चाहिँ खालि वास मात्रै गर्छौँ। र वास गरिसके पछाडि चाहिँ ट्याक्क बसाउने।
बसाउने।
ल ग्यास चाहिँ अब यहाँ बलिसकेको छ। सो अब हामीले चिकन सफा गर्दैछौँ यहाँ। हजुरहरूले याद राख्नु होला, चिकन ल्याएपछि धुन एकदमै जरुरी छ। यो फ्रोजन हुन्छ र चपिङ बोर्डमा उताको सबै मिक्स गरेर काटेको हुन्छ। सो यसलाई धुन एकदमै जरुरी छ। मस्तले मजाले यसलाई धुनु होला यसरी, जस्तो हाम्रो विनोद दाइले धुँदै हुनुहुन्छ, यसरी मजाले धुनु होला। ल अब चाहिँ यहाँ हामी तेल हाल्न गइरहेछौँ।
हाम्रो अर्को चिकन मजाले सफा गरिसकेपछि यसरी पानी तार्नुपर्छ। यसको चिकनको एकदम राम्रोसँग पानी तरिसकेको छ। अब चाहिँ गाइस हामीले तेल पनि हालिसकेको छौँ, राम्रोसँग तातिसकेको छ तेल पनि।
यसमा चाहिँ जिरा हाल्दै हुन्छ दाइले। सो जिरा।
अगाडि नै प्याज राखेर पनि बनाउन सक्नुहुन्छ हजुरहरूले चाहिँ। यो चाहिँ अलिक फ्रोजन हुन्छ र हामीले राम्रोसँग धोएर पानी पछाडि निस्किने भएको कारणले गर्दाखेरि प्याज अहिले राख्दैनौँ। र गाइस यो चाहिँ पानी भएको हुन्छ, त्यही भएर अहिले चाहिँ एकछिन चलाउन मिल्दैन, यत्तिकै छोडिदिनुपर्छ।
दाइले चाहिँ यहाँ सबै चिकन हालिसक्नुभयो र यसलाई अहिले चलाउनु मिल्दैन, यसलाई यतिकै छोपेर हल्का पाक्न दिनुपर्छ, त्यस पछाडि मात्रै यसलाई चलाउनुपर्छ है। यहाँ चाहिँ अब हाई हिटमा हामीले पकाउनु पर्ने हुन्छ यसलाई, पुरै यसको पानी चाहिँ निकाल्नु पर्ने हुन्छ मजाले। र हेर्नुहोस् त कस्तो राम्रोसँगले फ्राई हुँदैछ यो। ओहो भाइले त कोक दियो है ल।
म यो कराई नराउँछु भनेर।
होइन तपाईँ त बस्नुपर्छ त, बस्नुपर्छ त।
मेन कुक घर जाने त फेरि मिठो हुन्छ।
अब यहाँ फेरि हाम्रो धनियाँ कटिङ मास्टर आइसक्नु भएको छ।
हो
उहाँले चाहिँ फेरि धनियाँ बबाल हान्नुहुन्छ गाइस।
ल धनियाँ दिउँ, धनियाँ दिउँ।
धनियाँ चाहिँ यहाँ छ।
धनियाँ हस्तान्तरण भइसकेको छ।
हस्तान्तरण भइसकेको छ, माला पेनाइदिन बाँकी छ।
पूर्ण दाइ धनियाँ हान्ने हो। ल यहाँ पूर्ण दाइले धनियाँ काट्दै हुनुहुन्छ।
फेरि
धनियाँको टुप्पो चाहिँ ल फालिदिएको दाइ। फालिदिएको हो।
टुप्पी टुप्पी त फाल्नु पऱ्यो नि त।
ए ल एकदम प्रोफेसनल वेले धनियाँ काट्दै कटिङ हुँदैछ साथीहरू, हेर्नु है त ल यहाँ।
दालमा ट्याक्क
ल टक्क दाल पनि यहाँ रेडी छ है गाइज।
दाल त बबाल भयो।
यो चाहिँ गाइज हाम्रो सिनेमेटिक भ्यू हो है।
यहाँ चाहिँ हाम्रो चिकनको पानी आधी जस्तो सुकिसकेको छ र अझै यसलाई अझै मजाले चलाउँदै चलाउँदै यसलाई पुरै यसको पानी निकाल्नुपर्छ है यहाँनिर चाहिँ। र अब यो फ्राई भइसकेको छ र यहाँ अब हामी मसला हाल्न जाँदैछौँ। सुरुमा चाहिँ हल्दी
हल्दी पाउडर।
हल्दी पाउडर छ। अहिले चाहिँ हल्का यसरी चलाउँछौँ हामी। अब चाहिँ यहाँनिर हामी प्याज हाल्छौँ, जुन हामीले अघि एकदम मजाले चप गरेको थियौँ, त्यो प्याज चाहिँ अब यहाँ हामी हाल्छौँ। अब प्याज हालिसके पछाडि अब हामी यहाँनिर खुर्सानी राख्छौँ। खुर्सानी चाहिँ दाइले हालिदिनु भयो। अब खुर्सानी हालिसक्यो। ल हेर्नुहोस् त कस्तो राम्रो कलर आइरहेछ यसमा। अब यसलाई चाहिँ हल्का चलाउँछौँ हामी यसरी। ल भयो। र हेर्नुहोस् त मजाले चलाइसके पछाडि यो यस्तो हुन्छ है। हेर्नुहोस् त कस्तो दामी भएको छ। अब यसलाई चाहिँ लो हिटमा छोपेर पकाउनु पर्ने हुन्छ। अब चाहिँ हामी यहाँ मसला हाल्छौँ। यो चाहिँ जिरा धनियाँ, यो चाहिँ अब 2 चम्ची जस्तो दाइले हाल्नुहुन्छ यहाँ। जिरा धनियाँ हालेपछि जिराको पाउडर हाल्छौँ। अब त्यस पछाडि गरम मसला, मजाले गरम मसला पनि हामी राख्छौँ हल्का। अब रातो खुर्सानी पनि हल्का हाल्छौँ, धेरै हाल्दैनौँ रातो खुर्सानी चाहिँ, यति चाहिँ मजाले हाल्छौँ। त्यो हालिसके पछाडि अब हामी राख्छौँ यो।
अब हामी फेरि फेरि चलाउँछौँ।
अब यसलाई फेरि हामी यसले चाहिँ मजाले चलाउँछौँ। अब चाहिँ हामी यसलाई मजाले मिक्स गर्छौँ। ल है गाइज, यो चाहिँ एकदम स्पेसल रेसिपी हो। यो चाहिँ हामी सबैले अब विनोद दाई पनि आइसक्नु भएको छ। अब मेन कुक। सो
गाइस यो चाहिँ हामी किन यसरी मिक्स गर्छौँ भने नि, यो चाहिँ डाडुले चलायो भने चाहिँ टुक्रा टुक्रा हुन्छ क्या यसको पिस, त्यही भएर टुक्रा नहोस्, सकुशल सबै पिस चाहिँ राम्रो रहोस् भनेर भरे खानको लागि पनि दामी हुन्छ। त्यही भएर हामी चाहिँ यसलाई यसरी सट्ट मिक्स गर्ने, बिस्तारो टक्क यसरी छ भने यो चाहिँ मजाले हातले दुईवटा औँलाले यसरी समात्ने, पहिले यसरी समात्ने, पछाडि यसरी दुईवटा औँलाले थिच्ने, थिचिसके पछाडि यसरी हल्का बिस्तारो घोल्दाखेरि यो मजाले घोलिन्छ। यसरी थिच्नु भएन भने चाहिँ फेरि के हुन्छ, हजुरहरूको झरेर पोल्न सक्छ। त्यही भएर यो चाहिँ धेरै छोपिरहनु पनि मिल्दैन, छोपिरह्यो भने चाहिँ यो तातेर अहिले हल्लाउनु मिल्दैन, फेरि मिक्स गर्नु मिल्दैन। त्यही भएर यो टक्क निकालेर राख्नुपर्छ।
वाउ, ल कस्तो दामी भएछ। ल
यो चाहिँ ब्ल्याक पेपर फ्लोर, यो चाहिँ मरिचको धुलो हल्का यो पनि राख्यो भने चाहिँ झनै टेस्टी बनाउँछ। यसले चाहिँ हल्का पिरो पनि हुन्छ, आफूलाई टेस्ट अनुसार राख्न सक्नुहुन्छ। अब हामीले के राख्छ यसमा थोरै मिट मसला, मिट मसलाको चाहिँ ठाउँ नभएर हामीले प्याकेटबाटै थोरै राख्छौँ। यो हाल्यो भने चाहिँ झनै चिकन टेस्टी हुन्छ। मिक्स गर्छौँ हामी,
यो मिक्स गर्ने स्टाइल चाहिँ एकदमै सिक्रेट हो र आज हामीले यो सिक्रेट रेसिपी तपाईँलाई भनेको छौँ।
तपाईँहरूले पनि सिक्नु होला गाइस।
ल हेर्नुहोस् त कस्तो मजाले मजाले मिक्स भएको छ र फ्राई पनि एकदम मजाले भएको छ।
बवाल फ्राई चाहिँ एकदम दामी भएको छ। तपाईँहरू लास्टमा टेस्ट गर्नलाई पनि हामी बोलाउँछौँ, तर आउन पाउनुहुन्न हजुर, किनकि चिकन अहिले थोरै छ, धेरै बनाएको बेला चाहिँ हामी बोलाउँछौँ।
ल ल ल,
कता हिँडेको
बिजुली बालेर हट भएर पट भएर
तिमी ब्युटी भएर हामी
हामी हेरेको हेरै। हल्का रमाइलो गाइस।
हल्का रमाइलो पनि गर्नुपर्छ होइन गाइस। किचनमा फेरि बोर हुन्छ क्या, उठ्दा उठ्दा खुट्टा दुख्छ होइन। गाइस त्यो बनाउनु चाहिँ आफ्नो आफ्नो स्टाइल हुन्छ होइन।
सबै यो राम्रोसँग मसला पाकिसकेपछि मात्रै राख्छौँ हामी चाहिँ यो अदुवा लसुनको पेस्ट चाहिँ। सबै मसला राम्रोसँग पाकिसक्यो, अब यो अदुवा लसुनको पेस्ट राख्छौँ। हल्का यो राखेपछि चाहिँ यसलाई छोपिदिन्छौँ हामी एकछिन।
चलाउँदैन यसलाई अहिले? छोपिदिन्छ।
टमाटर पनि राख्यौँ है। अब यो हल्का पाकेपछि चाहिँ ठक्क निकाल्ने, हामीले टोमेटो राखिदिने, टोमेटो सट्ट राखिदिने, नचलाउने।
चलायो भने चाहिँ के हुन्छ दाइ?
चलायो भने मासु छुट्टिन्छ। र यसलाई मजाले नुन राखिदिएको,
छैन दाइ।
यो माथिबाट सर नुन राखिदिने। नुन राखिदिएपछि चाहिँ टोमेटोलाई छिटो पाक्नलाई मद्दत गर्छ र सबैतिर टेस्ट पनि गरिन्छ। आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ नुन। र यसलाई हामीले मजाले ढाकिदिन्छौँ अहिले। र हामीले यो सबै राखिसकेपछि चाहिँ सरसफाइ हुँदैछ, अहिले राम्रोसँग सफा गर्दै हुनुहुन्छ।
पूर्ण दाइ चाहिँ अब यहाँ सरसफाइ गर्दै हुनुहुन्छ।
के गर्नुभयो पुनः भाइ? सरसफाइ गर्नुभएको
र अनु दाई पनि आइसक्नु भएको छ आफ्नो निन्द्राबाट उठेर।
पूर्णलाई नि आउनु
ल
अझै पाकिरहेछ।
ल ट्याक्क फाइनली गाइस, अब चाहिँ हाम्रो यो टमाटर राम्रोसँग पाकिसकेको छ र अदुवा लसुनको पेस्ट पनि राम्रोसँग पाकेको छ। राम्ररी पाकेको चाहिँ यसरी हेर्नुहोस्, छुँदाखेरि पनि यसरी मजाले लतक्क पाकिसकेको छ। र यसलाई अब राम्रोसँगले चलाउनु पर्ने हुन्छ। फेरि यसले घोलिसकेपछि फेरि हामीले के गर्छौँ, राम्रोसँग यसलाई मिक्स गर्छौँ। यो चाहिँ हल्का घोलिदिनुपर्छ, त्यही भएर अब यसलाई फेरि लास्टमा राम्रोसँग यसरी एकचोटि घोलिदिनुपर्छ यसलाई राम्रोसँग ठ्याक्क। हेर्नुहोस् गाइस, गर्दाखेरि बवाल चिकन हाम्रो चाहिँ रेडी भइसकेको छ। खानाको लागि चाहिँ थालहरू रेडी हुँदैछ, सफा हुँदैछ, प्लेटहरू
अब विनोद दाईले यहाँ पकाउँदै हुनुहुन्छ र अब हाम्रो पूर्ण दाईले चाहिँ प्लेटहरू खानाको लागि एकदम रेडी गर्दै हुनुहुन्छ।
प्लेट सफा रेडी सफा गर्दै हुनुहुन्छ।
टक्क हामी चाहिँ 5जना छौँ, सो 5वटा प्लेट रेडी गर्दै हुनुहुन्छ। अब लास्ट अर्को प्लेट दिँदै हुनुहुन्छ दाइले। अब मेन कुरा चाहिँ के अरे दाइ, लास्टमा हाल्ने कुरा के अरे हाम्रो?
लास्टमा हाल्ने कुरा यो धनियाँ, अनि यो धनियाँ काटेको एकदम यो चाहिँ नेपाली बखलाबाट लिएको, एकदम नेपालकै सेन्ट चाहिँ राम्रो सरर आउँछ। मग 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 मग।
ओहो
यो चाहिँ हाम्रो अब रेडी भइसकेको छ। अब हामी यसलाई ठ्याक्क बन्द गरेर छोप्छौँ।
छोप्छौँ।
चिकन चाहिँ रेडी भइसकेको छ र अब हामी सरर किचनतिर लाग्छौँ।
कोठातिर हौ, कोठातिर
ए कोठातिर जान्छ, सरी कोठातिर जान्छौँ हामी। र कोठालाई आउनु भाइ पनि फेरि बाटो थाहा छैन होइन, बाटो देखाउनुपर्छ कस्तो होइन, केटाकेटी मान्छे होइन। एउटा ओपन the door.
Door ल। र गाइज यो चाहिँ हाम्रो रुम हो। अब हामी यहाँनिर हाम्रो सुत्ने ठाउँ पनि यही हो, डाइनिङ पनि यही हो, हाम्रो सबै यही हो साथीहरू। ल
ल हाम्रो कार्पेट चाहिँ हल्का तातिन्छ भनेर पेपर राखिरहेको छौँ।
फाइनली रेडी भइसकेको छ। भाइ उठा, उठा भाइ उठा।
एउटा भाइ चाहिँ फेरि अलिक अल्छी छ होइन, मोबाइल मात्रै हेरिरहेको छ, बवाल छ है। अब हामी के गर्छौँ, ट्याक्क कोकसँग खानको लागि एक एक पिस मासु सबैलाई टेस्टको लागि एउटा एक एक पिस मात्रै।
के अरे दाइ?
स्ट्यान्डर्ड कप यो चाहिँ हाम्रो
र हाम्रो पस्किने चाहिँ हाम्रो दाइ हो। अब यहाँ दाइले सबैको लागि छुट्याइदिँदै हुनुहुन्छ।
भुटान केटाहरूको लागि चित्त बुझाउनुपर्छ होइन गाइस।
हो
मैले भन्नु त तपाईँलाई कस्तो लागिरहेछ आज भन्नुहोस्, ठ्याक्कै नढाँटी भन्नुहोस्
दाइ
ल है।
ल
यो चाहिँ फेरि एकजना कोही कोही चाहिँ फेरि अलिक धेरै चिकन खान्छ कि, त्यही भएर मैले सबैलाई भाग लगाइदिएँ।
ल यहाँ छ है, ल 1 2 3 4 5 भाग। ल कोक रेडी छ, चिकन पनि रेडी छ र हामी पनि रेडी छौँ।
ल पारस भाइ गएको नुनको पट्टा चाहिँ तल राख।
ल फुच्चे भाइ पनि आइसकेको छ।
आउनु त आउनु ल खडा।
ल
अब
फाइनली गाइज हाम्रो सबै रेडी भइसकेको छ र अब हामी
चिकन टेस्ट र कोकसँग चिकन टेस्ट गर्दैछौँ हामी चाहिँ।
सो
ल
चेस चेस चेस, ल सबैजना चेस।
चेस चेस चेस।
ल चिकन टेस्ट गरौँ, चिकन टेस्ट गरौँ।
सुशान्त दाइको उताको, अनुप दाइको यो फेरि मेरो अगाडि बोल्न
ल मेरो ल गाइज अब दे
ल
आफ्नो आफ्नो हरेक
कस्तो छ, बवाल छ।
लब्बर
ल
भालो।
एकदम बवाल छ, दामी बनिसकेको छ चिकन चाहिँ। झन् यसको साथमा कोका कोलाको टेस्ट।
मिठो मिठो।
भाइ चाहिँ पुरा भइसक्यो होइन भाइ, कोकले पुरै फिलिली भइसक्यो। पारस भाइ, पारस भाइ के भयो?
पारस भाइ पुरा झ्यापमा हो नि त।
पुरै मलाई त
माया लाग्यो
ओहो गाइज, लाइक सब्सक्राइब प्लिज।
पहिले अनुहार देखाउन मान्दैन थियो, अहिले केटो पुरै बानी भइसकेको छ।
अन्त भाइरल हो नि त, 40-50 के गर्छ भिडियोमा नि।
56-57 पुगेको छ।
कस्तो माया लाग्यो। आइयो बाबु हक गर।
छिटो खाऊ न, कोक्से लायो दाजु।
गाइस यो चाहिँ म चाहिँ होइन भात पस्किँदैछु। केटाहरूलाई जहिले पनि मैले पस्केर दिनुपर्छ।
हाम्रो यहाँको ठुलो बडै हजुर नै हो होइन। म चाहिँ एङ्गल एङ्गलमा लिनु पर्यो सर्ट।
हाम्रो नेपालमा त अब राजा लाउने।
ओ my God, खुट्टा बाउले यार मेरो। ओ साला
कस्तो माया लाग्यो बाबुको। आइयो बाबु हक गर।
जल्दी खाना दो, बहुत भूख लग रहा है। चिकन दे दो। बल्ले बल्ले
ल अब चाहिँ माल आयो, रेडी भयो।
खुशबू। जान बनेगा जान, चिकन खाएगा कौन?
हाम्रो भाइले चाहिँ खतरा।
बहुत बढ़िया बनाया है विनय जी। सुशांत जी भलक बना रहे हैं। अरे तालू जी क्या कर रहे हैं? अब मजाक कर रहा था बड़े भैया।
दाल चाहिँ बबाल छ है फेरि साथीहरू।
फाइनली
ल दाल पनि ठ्याक्क हामी चाहिँ दाल चाहिँ एकै ठाउँमा हाल्दैछौँ।
कस्तो माया लाग्यो बाबुको। आइयो बाबु हक गर।
अब चाहिँ सबैजना रेडी भइसक्यो हाम्रो खाना।
ए
एकछिन ल भिडियो एकछिन ट्याक्क यहाँ पनि थोरै हाल्नुपर्छ।
अबुधाबी सहर हेर्दा लाग्छ र।
छौँ खाँदैछौँ।
फाइनल गाइस अब हाम्रो चाहिँ खाना पस्केर पनि रेडी भइसक्यो। सुरुमा चाहिँ हाम्रो अनुप दाईलाई दिन्छौँ हामी। अनुप दाई बाहिर, अनुप सर।
ल ल ल
धन्यवाद।
सेकेन्डमा चिङ्गम सरलाई,
मुझे खाना आ गया, बल्ले बल्ले।
थर्डमा पत्लु सर,
खाना खाऊ।
पूर्ण बहादुरको सारङ्गी, लास्टमा चाहिँ सुशान्त भिडियो
गन्धर्व
ल आयो गाइज, आयो।
ब्लग,
ल यो हो नि त,
मुझे भी दे दो।
लास्टमा एन्ड
लहसुन का पोटी।
यो हो नि त गाइज। ल
अब दाल राखेर खायो दाल।
Thank you जी।
मलाई चाहिँ ग्रेभी एकदम मनपर्छ, सो म ग्रेभी राखेर खान्छु सुरुमा।
ल हेर्नु,
ठिक छ।
ल यो यहाँ भयो।
तर दाल हालिदिनुपर्छ, थोरै मात्रै हालेको होइन,
ल ल यो चाहिँ अब हल्का मासुसँग टक्क हालेर है।
किनकि त्यो धेरै हालेको राम्रो देखिँदैन नि त भिडियोमा। गाइस
अब
ओहो, कस्तो।
खाना खाइसक्यौँ। पूर्ण भाइले चाहिँ यहाँ एकदम राम्रोसँग चाहिँ ग्यास चुलो सफा गर्दै हुनुहुन्छ। सुशान्त भाइ र पारस भाइले चाहिँ यहाँ डेक्ची ड्राइभर हान्दै हुनुहुन्छ।
स्वाइ स्वाइ कम्पनी जाति माझ उति चम्कने।
दुईजनाको चाहिँ जहिले पनि लास्टमा भाँडा माझ्ने काम हो। ल गाइस, म चाहिँ अब यहाँ यो सबै खाइसकेपछि फोहोर फाल्ने काम गर्दैछु।
गपाल्ने काम।
ल उहाँ चाहिँ हाम्रो फेरि सुशान्त भाइ एकदम स्पेसल भाँडा पखाल्नमा चाहिँ मस्काउने चम्काउने काम हो दुईजनाको चाहिँ। पारसजी चाहिँ अलिक बढी पनि खतरा भएको हुनुहुन्छ मस्काउने।
स्वाइ स्वाइ कम्पनी जाति माझ उति चम्कने।
म हेर नि गीत पनि दामी छ। पूर्ण सरले चाहिँ फेरि यहाँ पोछा हान्दै हुनुहुन्छ।
कस्तो उडेर गयो दाइको पाखुरामा साबुनको गाछ।
हाम्रो रुमको चक्लेटी बोय हो उहाँ चाहिँ। ल गाइस, ल गाइस फटाफट।
ल फाइनली गाइस, कस्तो माया लाग्यो आमाको हक गरौँ।
ए सबै दल्दै है तिमीले मेरो
बाबु हक गर्न खोजिरहेछ, आ हक गरौँ।
ओ my God, पाँचवटा औलाको छाप त दामी बसेको जस्तो भाइले त फेरि ढाडमा त।
आमाको ठाउँमा हक गरौँ।
ल फाइनली गाइस, भाँडा माझेर क्लिन भइसक्यो। ल म गएँ सुत्न, अब खाइयो त लाग्छ। बाई।
ओ ल गाइस, सबै काम पनि सकिएको छ। लास्टमा सुशान्त भाइले चाहिँ क्लिन बनाएर आउनुहुन्छ। सुशान्त भाइ सक्यो?
हजुर हजुर, सक्यो सक्यो, अलमोस्ट सक्यो। पहिला मजाले वास गरेर हामी सफा गरिसक्यौँ। आज खाना पनि एकदम दामी भयो दाइ, दामी बनाउनु भयो,
धन्यवाद।
टेस्टी थियो।
ल
हामी चाहिँ फोहोर फाल्न जाँदैछौँ। खाइसकेको फोहोर चाहिँ हामी यसलाई चाहिँ यहाँ फाल्छौँ। हो भनेर यो बत्ती चाहिँ अटोमेटिकली बल्छ हामी यहाँ आए पछाडि। है अब फोहोर चाहिँ हामी
गाइस, उहाँ चाहिँ हाम्रो चाहिँ डस्टबिन हुन्छ राख्ने होइन। अब यहाँ चाहिँ माथि रुमबाटै यस्तो ठाउँ हुन्छ, त्यो चाहिँ हामी चाहिँ दुई तला तिन तला माथिबाट यहाँ ट्याक्क राखिदिएपछि तल आफै उल्टिन्छ, बुम गरेर आवाज आउँछ। र अब हामी चाहिँ फोहोर फालेर रुमतिर जाँदैछौँ।
अब यहाँको हामीले किचन सबै गएर अब यो बत्ती बन्द गर्छौँ। सो किचनको काम चाहिँ सकियो। अब सो रुमतिर लाग्छौँ हामी।
टोइलेट पनि
दाइ पनि अब आफ्नो ठाउँतिर लागिसक्नु भयो।
ल
ल दाइ पनि लाग्नुभयो। अब
उद्रेको चोली छ त्यही पनि लाइन्छ।
भाइले उद्रेको चोली पनि लाउँछ अरे होइन। अब ल thank you so much जसले यहाँसम्म हाम्रो नयाँ भ्लग हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो चाहिँ मैले भ्लग स्टार्ट गरेको चाहिँ लगभग एक महिना जस्तो भयो। हजुरहरूले मलाई एकदमै साथ र सपोर्ट गरिदिनु होला र आगामी दिनमा पनि म यस्तो भ्लगहरू लिएर आउने नै छु। र हजुर सबैजनालाई धेरै धेरै धन्यवाद र लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धेरै धेरै धन्यवाद।
साथ र सपोर्टको चाहिँ हामीलाई एकदम खाँचो छ। मेरो भाइको युट्युब च्यानल चाहिँ लाइक सब्सक्राइब र एकदम सेयर गरिदिनु होला।
जरुरी छ।
धेरैभन्दा धेरै हजुरहरूको साथको खाँचो छ र हामीलाई एकदम अगाडि बढाइदिनुहुन्छ भन्ने आश गरेका छौँ। र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब चाहिँ गर्नुपर्छ र अलमा थिचेर बेल घन्टीलाई क्लिक पारिदिनु होला।
गाइस लास्टमा चाहिँ यो चाहिँ एकदम जरुरी छ।
हजुरमलाई चाहिँ अघिको चिकन पचाउनको लागि चाहिँ हजुरमलाई खानै पर्छ।
ल हजुरलाई खोल्नु।
हामीले पूर्ण सरले हजुरमलाई खोल्दै हुनुहुन्छ। त्यो चाहिँ गाइस अलिकति एउटा चाहिँ यहाँनिर खाली भएर यी, अनि फेरि अर्को चाहिँ हामीले न्यु लिएर आएको। फर्स्ट टाइम पूर्ण सरले खोल्दै हुनुहुन्छ, कसलाई दिनुहुन्छ?
होइन साथी, यो त अपार भएर पचाउन पो लिएको जस्तो छ त।
फर्स्ट चाहिँ फेरि अब दाइ भएर मलाई नै दिँदै हुनुहुन्छ होइन। गाइज, एउटा दुईवटा कति सक्नुहुन्छ त्यति खानुहुन्छ हजुरहरूले, तर म चाहिँ दुईवटा खाँदैछु गाइज।
आउनु पनि।
ओहो गाइज, लाइक सब्सक्राइब प्लिज।